नमस्कार, सूत्र टिभीमा यहाँहरूलाई स्वागत छ। म करिश्मा केसी। आज म यहाँहरूमाझ 2080 साल जेठ 21 गतेदेखि जेठ 27 गतेसम्मको अर्थात् यो साताभरको राशिफल लिएर उपस्थित भएको छु। अब सुरु गरौँ तपाईको यो साताभरको राशिफल।
सुरुमा मेष राशि।
यो साता मेष राशिलाई आफ्नो अधिकार प्राप्तिका लागि सङ्घर्ष गर्नुपर्नेछ। दैनिक व्यवहारमा खर्च बढ्न सक्छ। निर्णायक क्षमतामा कमी आउनेछ। साताको मध्यबाट शुभ समाचार सुन्न पाइनेछ। प्राविधिक क्षेत्रमा विशेष रुचि बढ्नेछ। पुनर्मिलनको योग पनि रहेको छ। यो साताका लागि तपाईको शुभ अङ्क 1 र 8 रहेको छ भने शुभ रङ रातो रहेको छ। यो साता कुनै पनि शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि विष्णु भगवानको दर्शन गरी कार्य आरम्भ गर्दा शुभ फल मिल्नेछ।
वृष राशि।
यो साता शुभ कार्य र सांस्कृतिक गतिविधिमा संलग्न हुने अवसर मिल्नेछ। पुरानो समस्या सुल्झाउन सकिनेछ। प्रिय व्यक्तिहरूसँग भेटघाट हुनेछ। क्रियाकलापमा सहभागी हुन पाइनेछ। प्रेम सम्बन्ध र प्रणय प्रसङ्गका लागि श्रेष्ठ समय रहेको छ। मध्य सातामा बेसुरमा वचन दिने बानीले अप्ठ्यारो पार्न सक्छ। यो साताका लागि तपाईको शुभ अङ्क 1 र 4 रहेको छ भने शुभ रङ सेतो रहेको छ। यो साता कुनै पनि शुभ कर्म गर्नु पूर्व दुर्गाजीको स्मरण गरी कार्य आरम्भ गर्दा शुभ फल प्राप्त हुनेछ।
मिथुन राशि।
यो साता आतिथ्यपूर्ण सम्मान पाइएला। नयाँ कामको थालनी हुनेछ। अन्यलका बीच उन्नतिको मार्ग प्रशस्त हुनेछ। शुभ कार्य र सांस्कृतिक गतिविधिमा संलग्न हुने अवसर मिल्नेछ। मध्य सातामा आफ्नो अधिकार प्राप्तिका लागि सङ्घर्ष गर्नुपर्ला। यो साताका लागि तपाईको शुभ अङ्क 3 र 9 रहेको छ भने शुभ रङ पर्पल र आकाशे निलो रहेको छ। यो साता कुनै पनि शुभ कर्म गर्नु पूर्व विघ्नहर्ता गणेशजीको पूजा अर्चना गरी गरेको कार्यबाट अधिक सफलता मिल्नेछ।
कर्कट राशि।
यो साता रोकिएका अधुरा कार्य पुनः प्रारम्भ गर्न सकिएला। क्षमता प्रदर्शन गर्ने क्रममा पदोन्नतिको ढोका खोलिनेछ। प्रेम र मित्रताको बन्धन कसिने बेला रहेको छ। शैक्षिक क्षेत्र र प्राविधिक काम पनि सहजै सम्पन्न हुनेछ। साताको अन्त्यमा दौडधुप गर्नु परे पनि लाभ हुने छैन। यो साताका लागि तपाईको शुभ अङ्क 2 र 7 रहेको छ भने शुभ रङ पहेँलो र सेतो रहेको छ। यो साता कुनै पनि शुभ कर्म गर्नु पूर्व भैरवजीको स्मरण गरी कार्य आरम्भ गर्दा शुभ फल मिल्नेछ।
सिंह राशि।
यो हप्ता सोचे भन्दा धेरै मेहनत गरेर थोरै मात्रै सफलता प्राप्त गर्न सकिएला। महत्त्वपूर्ण अवसर गुम्न सक्छ, तर मध्य साताबाट शुभ कार्यको चर्चा चल्नेछ। मित्रजनको साथ सहयोगले उल्लेख्य कार्य सम्पादन हुनेछ। नयाँ वस्त्र र अलंकार आदिको प्राप्ति पनि हुनेछ। यो साताका लागि तपाईको शुभ अङ्क 4 र 7 रहेको छ भने शुभ रङ कलेजी र घिउ रङ रहेको छ। यो साता कुनै पनि शुभ कर्म गर्नु अघि लक्ष्मीजीको दर्शन गरी कार्य गर्नाले अधिक सफलता मिल्नेछ।
कन्या राशि।
कन्या राशिलाई यो साता धर्मकर्म तथा समाजसेवामा मन लाग्नेछ। नयाँ ज्ञान सिक्ने मौका मिल्नेछ। एकपछि अर्को अवसर आउनाले मन प्रसन्न रहनेछ। वैदेशिक क्षेत्रमा गरिएका कार्यले अत्यन्तै फाइदा पुर्याउनेछ। कल कारखाना र बन्द व्यापारमा पनि फाइदा हुनेछ। यो साताका लागि तपाईको शुभ अङ्क 6 र 7 रहेको छ भने शुभ रङ सेतो र निलो रहेको छ। यो साता कुनै पनि शुभ कर्म गर्नु पूर्व हनुमानजीको दर्शन गरी कार्य आरम्भ गर्दा अधिक लाभ मिल्नेछ।
तुला राशि।
यो साता शुभ कार्यमा सरिक हुन सकिनेछ। प्रेमी र प्रेमिकाबाट विशेष सहयोग मिल्नेछ। राजनैतिक कार्यमा सफलता मिल्नेछ। ढिलै भए पनि काम सम्पन्न हुनेछ। धर्मकर्म तथा समाजसेवामा मन लाग्नेछ। साताको अन्त्यमा अनावश्यक र दिक्क लाग्दो यात्रा हुन सक्छ। यो साताका लागि तपाईको शुभ अङ्क 2 र 8 रहेको छ भने शुभ रङ रातो रहेको छ। यो साता कुनै पनि शुभ कर्म गर्नु अघि गणेशजीको स्मरण गरी यात्रा गर्नाले अधिक सफलता मिल्नेछ।
वृश्चिक राशि।
यो साता वृश्चिक राशि हुनेहरूका लागि प्रेम जीवन सफल हुनेछ। आँटेको र ताकेको कार्य पूरा हुनेछ। राजनैतिक र सामाजिक प्रतिष्ठा कायम राख्न लगानी गर्ने समय आएको छ। एकपछि अर्को अवसर आउनाले मन प्रसन्न रहनेछ। भाग्यले विभिन्न अवसरहरू जुराउनेछ। यो साताका लागि तपाईको शुभ अङ्क 1 र 5 रहेको छ भने शुभ रङ रातो र पहेँलो रहेको छ। यो साता कुनै पनि शुभ कर्म गर्नु पूर्व आफ्नो कुलदेवताको स्मरण गरी कार्य आरम्भ गर्दा शुभ फल प्राप्त हुनेछ।
धनु राशि।
यो साता धनु राशिका व्यक्तिलाई कामहरू अधुरै रहनेछ। मित्रहरूले दिएको वचन फेरिन सक्छ। आफ्नो लगानी डुब्ने भएछ, सचेत रहनुहोला। बुधबारबाट प्रेम सम्बन्धमा मधुरता छाउनेछ। नोकरी र सामाजिक क्षेत्रबाट मान सम्मान प्राप्त हुनेछ। धार्मिक यात्राको पनि योग रहेको छ। यो साताका लागि तपाईको शुभ अङ्क 3 र 7 रहेको छ भने शुभ रङ हरियो र सेतो रहेको छ। यो साता कुनै पनि शुभ कर्म गर्नु पूर्व शिवजीको स्मरण गरी कार्य प्रारम्भ गर्दा अधिक लाभ मिल्नेछ।
मकर राशि,
यो साता आर्थिक वृद्धिका साथै शेयर बजारमा विशेष अभिरुचि रहनेछ। प्रेम सम्बन्ध कसिलो हुनेछ। कुनै कुराले मनमा शान्ति छाउनेछ। वैदेशिक लगानी या कुनै नयाँ ठाउँमा निवेश र लगानीको वातावरण बन्नेछ। परोपकार तथा सहयोग आदिमा पनि भूमिका निर्वाह गर्न पाइनेछ। यो साताका लागि तपाईको शुभ अङ्क 5 र 9 रहेको छ भने शुभ रङ खैरो र पहेँलो रहेको छ। यो साता कुनै पनि शुभ कर्म गर्नु अघि हनुमानजीको आराधना गरी कार्य गर्नाले सफलता मिल्नेछ।
कुम्भ राशि,
यो साता शुभ कार्यको योग रहेको छ। भौतिक सुविधाका साधनहरू खरिद गर्ने अवसर जुट्न सक्छ। दूरदराजमा रहेका आफन्तसँग सम्बन्ध कायम हुनेछ। मध्य साताबाट लगनशीलताको कमीले गर्दा ठूलो उपलब्धि हात पार्न नसकिएला। सपना पनि प्रतिकूल देखिन सक्छ। यो साताका लागि तपाईको शुभ अङ्क 1 र 6 रहेको छ भने शुभ रङ सुन्तला रहेको छ। यो साता कुनै पनि शुभ कर्म गर्नु पूर्व शङ्करजीको स्मरण गरी कार्य आरम्भ गर्दा अधिक सफलता मिल्नेछ।
अन्त्यमा मीन राशि।
यो साता नयाँ जिम्मेवारी पाइएला। क्षमता प्रदर्शन गर्ने क्रममा पदोन्नतिको ढोका खुल्नेछ। मित्रजनबाट साथ सहयोग मिल्ने देखिन्छ। व्यवसायका लागि यात्राको सम्भावना रहेको छ। धार्मिक तथा सांस्कृतिक सभा समारोहमा सरेक हुने अवसर मिल्नेछ। पुनर्मिलनको योग पनि रहेको छ। यो साताका लागि तपाईको शुभ अङ्क 4 र 6 रहेको छ भने शुभ रङ हरियो र गुलाबी रहेको छ। यो साता कुनै पनि शुभ कर्म गर्नु पूर्व नवग्रहको स्मरण गरी कार्य आरम्भ गर्दा लाभ मिल्नेछ। दर्शकवृन्द, राशिफलले जे जस्तो भने पनि तपाईको यो साता शुभ बितोस्। हामी फेरि दैनिक, साप्ताहिक र मासिक राशिफलका साथ उपस्थित हुने नै छौँ। हाम्रो यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजलाई भने म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।